कुनै पनि विद्यालयमा शैक्षिक गुणस्तर र शैक्षिक वातावरण अत्यन्तै सुन्दर हुनका लागि विद्यालयको वातावरणीय सुन्दरता पनि महत्त्वपूर्ण पक्ष हो। विद्यालयमा सुन्दर बगैँचा अनि बगैँचामा सुन्दर रूपमा फुलेका यी फुलहरू र विद्यालयका फुलहरूले विद्यालयका बालबालिकाहरू कति अनुशासित छन् र विद्यालयको वातावरण कस्तो छ भन्ने कुरालाई इङ्गित गर्दछ। विद्यालयमा यसरी झुलिरहेका र फुलिरहेका फुलहरूले बालबालिकाहरूको मन र मस्तिष्कलाई अत्यन्तै स्वच्छ, सफा अनि फुल जस्तै स्निग्ध र पवित्र बनाउँछ। पवित्र मन र पवित्र तनबाट नै स्वच्छ सिकाइको आरम्भ हुन्छ। त्यसैले विद्यालयको वातावरणीय पक्ष अत्यन्तै सुन्दर, अत्यन्तै सृजनात्मक र अत्यन्तै आकर्षित हुनु पनि आवश्यक छ। यसले विद्यालयका शिक्षक र बालबालिकाहरूको लगनशीलता र अनुशासन र मर्यादालाई पनि पुष्टि गर्छ। बालबालिकाहरूले यी फुलहरू, सुन्दर फुलहरू टिप्छन् वा टिप्दैनन्, कतिको यी फुलहरूको हेरचाह गर्छन् भन्ने कुरामा पनि बालबालिकाहरूको अनुशासन र मर्यादा इङ्गित हुन्छ। कुनै पनि विद्यालयमा शैक्षिक वातावरणका लागि पर्यावरणीय वातावरण पनि महत्त्वपूर्ण पक्ष हो। यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूको विद्यालयमा पनि यस्तै वातावरण होला? पक्कै पनि हामी आशा गर्छौँ, यसरी बालबालिकाहरूकै सहभागिता र संलग्नतामा यसरी विद्यालयमा हरित अभियानलाई अगाडि बढाउन सकियो भने यसले मन र मस्तिष्कलाई स्वस्थ बनाएर स्वस्थ सिकाइका लागि यसले उत्प्रेरित गर्न सक्ने कुरामा दुविधा हुँदैन। धन्यवाद।